भन्ने ठाउँमा जुन ममताको शवलाई चाहिँ गायब बनाएको, नरेश भट्टले गायब बनाएको भनेको यो अपडेटहरू आइरहेको छ। र हिजो अस्ति मात्रै उसको चाहिँ ममताको केसको जुन पार्थिव शरीर चाहिँ अब उसले डस्टबिनमा फालेको, त्यो गार्बेज ब्यागमा कटकट गरेर फालेको भनिरहेको छ भने, र उसको टाउको चाहिँ फेला पर्नको निम्ति समुद्रमा लगेर फालेको कङ्काल काहीँ फेला पनि पर्यो भनेर यो हुइमहरू आइरहेको छ। र त्यहाँको प्रहरीले पनि के छ यो खोज्नलाई चाहिँ यसलाई चाहिँ खोज्नलाई चाहिँ सरकारसँग अनुमति पनि मागेको छ। सर, यसलाई कसरी हेर्नुभएको छ?
धन्यवाद छ धेरै नै। अब यो विषयमा प्रहरीले सबै ठाउँमा खोजिसकेको छ होइन। अब 30वटा भन्दा पनि चाहिँ वारेन्टको लागि निवेदन दिएको छ प्रहरीले र 10वटा भन्दा बढी वारेन्ट चाहिँ उहाँको गरिसकेको छ। उहाँको घरमादेखि लिएर पार्कहरूदेखि लिएर त्यसपछि फेरि घरमा दुईचोटि गरेको छ। अनि त्यसपछि उनलाई पनि वारेन्ट चाहिँ पक्राउ पुँजी चाहिँ जारी गरेको छ। अब यो हुँदै गर्दाखेरि त्यहाँ प्रहरीले त जुन मारियो त्यहाँको चिफ छन् उहाँले के भन्नुभयो भन्दाखेरि हामीले अरू ठाउँमा स्थलगत चाहिँ यो सर्चहरू गरिसकेका छौँ, तर अब पानीमा चाहिँ हाम्रो चाहिँ सर्च वारेन्ट चाहिँ हामीले चाहिँ त्यो पाएका छैनौँ वा त्यो सर्च पानीमा हामीले अहिलेसम्म खोजेको छैनौँ भन्ने उहाँको चाहिँ पछिल्लो चाहिँ पत्रकार सम्मेलनमा मारियोले चाहिँ बताउनु भएको छ होइन, मारियो लुगोले। अब यो हुँदै गर्दाखेरि के छ भन्दाखेरि अब कतिले चाहिँ यसलाई चाहिँ अलिकति चाहिँ यही कुरालाई चाहिँ अलिक प्रमोसन गरेको, अलिकति यसलाई अतिरञ्जित गरेर कति मिडियाहरूले हाम्रो साथीहरूले हालेर यसलाई अलि अर्कै रङ्ग दिन खोजेको देखिन्छ।
हजुर।
अब तर प्रहरीको पनि आशंका के छ भने त्यहाँको प्रहरीको चाहिँ यदि अबको चाहिँ सर्च चाहिँ पानीमा हुने छ भनेपछि तपाईँले भने जस्तै अब यही अङ्ग हो भन्ने त कुरा हामी पिटान साथ कहीँ पनि भन्न सक्दैनौँ। तर जुन पानीमा अब चाहिँ उहाँहरूले चाहिँ सर्च गर्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ, केही कुरा तपाईँले भने जस्तै त्यो कालो प्लास्टिकमा हालेको 10वटा पोकामध्ये काहीँ त्यो पनि छ कि भन्ने आशंका गरेको छ। प्रहरीको पनि त्यही छ भनाइ। तर यहाँ चाहिँ अलिकति चाहिँ नेपालको चाहिँ हाम्रा साथीहरूले चाहिँ अलि त्यसलाई बङ्ग्याउने काम गरेको देखिन्छ। तर अब उनलाई यो पानीमा खोज्ने ममताको शव छ होइन, कुनै टुक्रा छ भन्ने कुरा छ भने किन भन्दा कतिले फेरि जीवित छन् भनेर भनेका छन्, त्यो पनि एउटा गलत हो।
तर अमेरिका जस्तो अलिकति तपाईँको कुरा काटेँ मैले, जीवित छ भने त आज त अब अमेरिका जस्तो ठाउँमा होइन, त्यो
हजुर, छैन छैन, त्यो जीवित हुनुहुन्न,
टेक्नोलोजीको ठाउँमा त्यसलाई त सम्भवै कुरो भएन होइन।
हजुर
अब त्यो हामीले त्यो गर्न सक्दैनौँ।
हुँदैन, त्यो गर्नै हुँदैन
अब ऊ त्यो देशबाट अन्त भागेको भए पनि त्यहाँनिर तपाईँको अब बोर्डिङ पासहरूदेखि लिएर त्यहाँ इन्ट्रीहरू, तपाईँको फिङ्गर प्रिन्टहरू, कुनै ठाउँबाट गएको डिपार्चर भएको ठाउँहरू पनि देखिनु पर्ने हो, त्यो पनि देखेको अवस्था चाहिँ छैन।
हो।
र प्रहरी पनि अब त्यो रगतहरू पनि तपाईँको त्यो स्पोटहरू पनि देखा परेको हो, उसले चक्कु किनेर लिएर गएको हो, त्यो सबै गायब बनाएको अवस्था छ।